हेलो, खै अनुसार देखिन्न कता हो।
हेलो। हेलो। हेलो, आज हामी राम्रो राम्रो भएर कहाँ जाँदै हो?
आज हामी पहिलोचोटि थोङयाङतिर कुर्ता लाएर जान लागेको नक्कल पारेर।
कुर्ता सुरुवालमा।
अलि राम्रो।
आज हाम्रो नानीको बर्थडे पार्टी हो।
है।
बर्थडे त फेरि उहिले गइसक्यो, उहिले गइसक्यो। यो चाहिँ पार्टी मात्रै हो।
बाजे हेर्दैछ।
बाजेलाई देखाउन मिल्दैन र मात्रै हो। अहिले फेरि बाजेले अहिले
नभए देखाइन्थ्यो, नेपाल भएको त देखाइन्थ्यो नि।
चौकीतिर लग्थ्यो होला फेरि।
काम लाग्यो।
तर यो चाहिँ हाम्रो फेरि बजार डुलेको, अर्को बजार डुलेको हालेकै छैन, फेरि यो पनि बजार डुलेको हो।
अर्को बजार गाइस।
मरुन्जेल यो 50 डिग्री 55 डिग्रीमा काम गरेर सासै फुस्किन्जेल धन्न मरिएन।
राम है, सम्झिनु पनि गाह्रो
हिजोदेखि आज, हिजो र आज धन्नै मरिएन।
है हिजो र आज त
2 दिन भयो हौ।
त्यसरी काम गरेर पनि हिँड्दैछौँ हामी।
सम्झिन पनि गाह्रो लाग्छ।
हिजो र आज त यो वर्षकै सबैभन्दा गर्मी होला। यसरी नक्कल पारेर
सहनै नसक्ने गर्मी थियो, सम्झिँदा नि मोबाइल।
다음 안내까지 직진입니다.
यो दुइटा त जहिले पछाडि हो, म जहिले अगाडि हो। फेरि मोटो मान्छे पछाडि हटाउँदैन हात।
फोहोर भएछ जुत्ता कि सफा गर्न नि भएन।
यो चाहिँ हाम्रो अर्को अस्तिको बजार जाने यो अर्कै बजार हो।
잠시 후 70km 신호 위반 과속 단속 구간입니다.
यो चाहिँ हामी चाहिँ खाना साना डुल्न जाने चाहिँ यताको बजार हो। यो हाम्रो थोङयाङ,
이어서 목적지 부근입니다.
तोडी खेलेर घर जान लागेको छ।
ए म त हेरेँ।
यो चाहिँ इमार्ट, यो उसको सबैभन्दा ठुलो मार्ट हो यो चाहिँ।
300m 앞 시외버스 터미널 통영소방서 방면으로 좌회전입니다.
यत्रो छ। अझै उता गयो भने झनै ठुलो बजार हो।
이어서 목적지 부근입니다.
यो चाहिँ ठिक्कको छेउ हो, यो चाहिँ छेउ र पनि ठुलै छ होइन।
잠시 후 시외버스 터미널 통영소방서 방면으로
ठाउँ पनि ठुलो छ झन् बजार कत्रो होला है।
छिमेको यत्रो सानो।
좌회전입니다. 이어서 목적지 부근입니다.
अब यहाँ रोकियो।
अर्को झन् कस्तो ठुलो होला।
आए हिरोइनहरू। अलि त अलिक टाढा बस्छ न तिमीहरूको।
आउटफिट देखाइन्छ।
आउटफिट अफ the day हो नि त नि। मेरो नि देखाऊ अब, मेरो नि देखाउनु पऱ्यो नि।
नाइ दिदीको आउटफिट चाहिँ यस्तो छ। वाउ, आज चाहिँ कुर्ता सुरुवालमा थोङयाङ बजारमा।
त्यो बसेर नि
वाउ, दामी छ।
यताबाट पनि छ।
मान्छे म दामी, तिमीहरूको पनि राम्रै आएको छ। यसरी जाने हो अब चाहिँ। अब त पुरा अघि चाहिँ नक्कल पाऱ्यो, अहिले चाहिँ यस्तो यस्तो गाउँले यसरी। र आज चाहिँ जाम छ किन यत्रो? ए अहिले बिदा हो नि त, त्यहाँ पुरा है। बिदाको बेलामा चाहिँ यस्तो हुन्छ। कसलाई म यहाँ त जहिले छिरेको हो कि एकचोटि मेरो अब सपना भइसक्यो मलाई यो चाइनिज रेस्टुरेन्टमा छिरेर नुडल्स खाने। यहाँ कस्तो छिर्न मन छ, कस्तो लम्बो बसाउँछ। यो चाहिँ इमार्ट हो, इमार्ट हाम्रो। अब यता जाने हो, यता कता जान मन छ, त्यो यस्तो यस्तो ठाउँ छ कोरियामा। कोरियामा होइन, हाम्रो ठाउँमा यस्तो। अनि बर्थडेमा के खुलाउने हो हामीलाई?
ए
तिमी पनि खाने? तिमी पनि खाने हो हेजाङको?
त्यही छ क्या हो त्यो दिमागमा त्यही छ।
हजुरहरू के खाने भन्नु न, मैले त बियर खुवाउने हो।
हामी त, म त सुध्रिसकेँ, म त खाँदिनँ।
बियर खुवाएर लिएर आइज है दिदीलाई भन्नुभएको छ।
म पनि सुध्रिसकेँ।
यस्तो पार्क नै छ है गरिमा हिँड्ने। यतिको ऐना त सिसा त कतै देख्नै हुन्न कि, यत्तिको हुन्छ। यत्तिको यो दुईवटा र यतिको नक्कल चाहिँ पारिहाल्छ नि।
अगाडि पछाडि दुईतिर हेर्नु, पछाडि हेर्नु पऱ्यो क्या त्यहाँ त।
म पनि देखेको छु नि फेरि त्यहाँ। खाना चाहिँ के आएको भन्नु न, खाना के आएको?
हजुर,
दर्शकलाई तिमीहरू कन्फ्युजमा नपार न।
हामी याङ पछि खाना
को नेपालीमा भन न, नेपालकाले हेर्छन् हाम्रो भिडियो। के को मासु रे?
भेडाको मासु खाना।
भेडाको र बङ्गुरको आन्द्रा खाना आएका।
हेर्नु रे क्या।
ऊ त्यहाँ यहाँ धेरै टाढा होइन, पहिला हामीलाई नचिनेर कति टाढा लाग्थ्यो, अहिले त नजिकै लाग्छ फेरि। ऊ त्यही हो, ऊ त्यही हो, ऊ त्यही हो। यहीँ हो खाने चाहिँ।
हामी खेल्ने
यसरी यो खाना आएको आउन चाहिँ, तर प्याक रहेछ। ए छ रहेछ, छ ठाउँ। यसरी जाने आएको यत्रो प्याक रहेछ, किनभने कोरियनहरूको रातो बिदा आजदेखि, त्यही भएर।
त्यही भएर होला नि।
आज के बार? शुक्रबार। शुक्रबार, शनिबार, आइतबार 3 दिन बिदा कोरियनहरूको। तर पुरा प्याक छ। खुलाउने मान्छे यता छ, हामी खाने मान्छे यता छौँ। यहाँ पोलेर खाने है, त्यो मासु चाहिँ यहाँ पोलेर खाने हो, सेकुवा पोले जस्तो है, नेपालमा सेकुवा पोले जस्तो। ऊ चाहिँ आन्द्रा नि खाने है ऊ त्यो कहाँ। यो चाहिँ रक्सीको भेराइटी है कोरियामा।
यो बियर यो सबैभन्दा कडा रक्सी यही हो, बियर त्यही हो। अब चाहिँ हाम्रो यसरी साइड डिस आउन थालिसक्यो। यो दुइटा यता बस, सधैँ यो दुइटा यता बस्थेँ, आज म बसेको।
आज चेन्ज चेन्ज
अँ म बसेको आज पछाडि सिटमा आड लाएर यो दुइटालाई उता राखिदिएको। जहिले म उता बस्थेँ, आज यो नुनसँग खाने हो, तर कति बेला आउँछ थाहा छैन यहाँ पोलेर। आज त पुरै प्याक छ। अब चाहिँ हाम्रो कोइला आइसक्यो। अरू चाहिँ मैले खाएर सकाइसकेँ, यो दुइटा चाहिँ त्यति खाएको छैन। अब यसरी आउँछ हाम्रो सेकुवा, तर जोड्दा एउटै प्लेटमा ल्याइदिएछ र पो त। हाँस्नु रे कि तिमी यता यता खाऊ न, भइहाल्यो नि। यसरी चाहिँ आफै घुम्छ, फर्काउनै पर्दैन, यसरी फर्किन्छ सोल्लो लाएर यसरी घुम्छ आनन्दले। यसरी आएको छ।
कपाल त पुरानो
हामी यत्रो खाइसकाउँछौँ। अझै मोमो पनि आउनेछ, भुटेको भात पनि आउनेछ, के के आउन छ आउन छ। मासु बर्थडे गर्लको लागि, तर के गर्नु डढेछ यहाँ। कोरियाको फ्राई राइस हो यो चाहिँ आयो। यो भिडियोमा कस्तो राम्रो देखेको छ, तर फोटोमा कस्तो अर्कै नराम्रो देखेको। कति खानु कति खानु, खाइसक्छ त आज 2 घन्टा लाएर नि खाएर सकेर जाने हो नि त। अब सकिँदै गयो, अगाउँदै गयो, अनि त्यसपछि अब न्याक न्याक हुँदा अझै मोमो त आउनै बाँकी छ। त्यही मोमो नखाऊँ भने नि मिठो हुन्छ फेरि यहाँको मोमो।
खाना बिस्तारै।
अब बिस्तारै अब रेस्ट गरी गरी खानु पर्ला, तर अगाउनु चाहिँ अगाइसक्यो। यही कहाँ लामो भइसक्यो।
त्यही त।
अझै यो विदेशीहरूले अब बुझेन कि भनेर है 10 चोटि सोध्न नै आउँछ त्यो मान्छेहरू। तर हामी यहाँ धेरैचोटि आइसक्यौँ, यिनीहरू चाहिँ नयाँ हो, हामी चाहिँ पुरानो हो।
राम्रो रहेछ यहाँ जग्गा
अँ बुझेन कि भनेर सोध्छ बिचरा, हेर्छ।
पहिलाको आन्टीहरूले कस्तो गर्थेन है।
यो चाहिँ कोरियाको मोमो हो, सससँग खाने, सोया सससँग। अगाइसक्यो, अब के गर्नु, अर्डर गरिहाल्यो, आइहाल्यो, अब खानै पर्यो। यही धेरै भएर बल्ल बल्ल सकाएको, यत्रो खायो।
नानी त छुट्टाएको डरेको भएर क्या छुट्टाएको।
होइन, त्यो नानीकै भएको जसरी खानुपर्छ, डरे पनि डरोस्, खानै पर्छ यो मान्छे खानु। अब चाहिँ यही मात्रै बाँकी छ हामी दुईजनाको चाहिँ मोमो।
नेपालमा अचार दिन्छ, यहाँ सस दिन्छ।
नानीले खान्छ मोमो नसकेको
अँ।
होइन त, अरू केही खाएको छैन। पेप्सी हो नि फेरि हामीले खाएको पेप्सी। कान्छाको अनुहार यस्तो राम्रो छ हेर्नु त, मैले त देखिन्छ क्या हो। नानीले सुनमा खान्छ। भात खाएर सकाइसक्यो। यो मान्छेलाई खाना धम्मै हम्मै भइसक्यो। 10वटामा यति खायो, 10 होइन बढी हुन्छ होला है, 15-20 वटै हुन्छ क्या
11वटा छ अझै।
भनेपछि 20वटा हुँदो रहेछ। आमा मैले 20वटा एकछिनमा खाएर सकाएछु, 15वटा खुर्सानी 20वटा मोमो।
च्यालेन्ज गर्नु नि
अन्सा दिदीसँग गर्ने, यस्तो अन्सा दिदीसँग,
बिचरा
तिमीसँग चाहिँ तै विषय ठिक छ। तिमीसँग म भात र रामेन गर्न सक्दिनँ, अरू सबै गर्न सक्छु।
सक्दैन।
अन्सासँग म त जे पनि सक्छु।
त्यही त, खानु त सक्दैन।
त्यो भात चाहिँ कुनले धेरै खानेमा चाहिँ म सक्दिनँ होला, कुनले छिटो खानेमा चाहिँ मै सक्छु फेरि। जति खायो नि नमोटाउने ज्यान, कति नखाए पनि पानी र हावा खायो नि मोटाउने ज्यान होइन।
यस्तो नि।
यसरी खाएर सकाएर यसरी फालेर पनि होइन त्यहाँ टिकटक बनाउन गएको रहेछ। त्यहाँ होटेलको साउनीले हेरिसक्यो दुइटालाई होइन।
टिकटकमा मेरा बोयफ्रेन्ड कब बनेगामा बनाउनु लाग्यो अरे। लिस्टमा तुम्हारा नाम नै हेमा गराउने रे। यसो टिकटक बनाएपछि जान्छन्। कोरियामा कमाइ छ भनेर के गर्नु, तिनजनाले खाएको 9200 निस्केपछि 92,000, 9200को खाने अनुहारहरू, यो दुईटाको अनुहार अनि मेरो अनुहार 92,000को खाने मान्छेहरू हामी। छोरो 9200 अर्काको कार्डले तिरेको जतिसुकै होस्। अब यिनीहरूलाई सिक्ताङको मान्छेले निकाल्ने बेला भइसक्यो है, लहेर्ने बेला भइसक्यो, निस्किँदा। उज्यालो हुँदाको राति परेछ, अँध्यारो भयो। 8 बजेर 24 मिनट गएछ। र पनि यो दुइटाको टिकटक सकेकै छैन। म बाहिर निस्किसकेँ, पैसा तिर्ने मान्छे गइसक्यो भनेर यिनीहरू दुइटालाई लहेरिदिन बेर छैन, आउँदैनन् के अरे। पैसा तिर्ने मान्छे गयो भनेर दुइटालाई निकालिदिएछ अनि आयो।
अझ के अरे खान्छ आउने दारे अझ
त्यो भन्ने त्यो मान्छेले
गयो भनेर क्या खान्छ
धेरै ठाउँ ओगटे टिकटक बनाएको बनाएको गरेर सरी सरी त्यो भएर खामसा हामी त दिएर।
पानी पर्ने पनि हामीलाई हेरेर यति हाँस्ने ओढेको।
अब चाहिँ यसो फाजातिर यसो हिँडेर घरतिर गइदिउँ भनेर। खाएको त घटाउनु पऱ्यो नि अलिअलि त, थोरै खाएको भए पो फेरि। यति धेरै खायौँ कि, यति धेरै खायौँ कि खाएको कुराको उसै छैन। यहाँ अब घटाउनलाई हिँड्नु परेको छ। यस्तो छ जिन्दगी। हाम्रो समुद्र छ, समुद्र, हाम्रो गाउँको समुद्र। यहाँ मान्छे हिँड्ने यत्रो बाटो बनाइदिएको छ कोरिया सरकारले, र पनि म रोडैमा हिँड्छु, म रोडैमा हिँड्छु। यही रोडमा यसरी गाडी हिँड्ने ठाउँमै मलाई उडाइदिए पनि थाहै हुन्न कसैलाई। के इन्फर्म गरेछु त्यही हो। मभन्दा अग्लोमा बाजो रहेछ। अनि हामी तिनजना यसरी लक्खर लक्खर एउटा टिकटक हेर्दैछ, यस्तो गीत पनि गाउँछ, नाच्छ
कम छैन, पिर छैन कि अझ।
यसरी। म चाहिँ अगाडि, म सोझो मान्छेलाई यिनीहरूले बिगारिसक्यो हुन्न त नि। म यस्तो सोझो मान्छे हो, म यस्तो सोझो मान्छे हो। यो दुइटाले यस्तोको सङ्गत त छ, यसरी ठोक्किँदै हिँड्ने हिँड्ने यही भएको चप्पल।
माथि माथि हेर्छौँ हामी, तल
तल हेरेकै छैन कि। त्यो भएर यो यही नेपालबाट ल्याएको एउटा चप्पल 1200को चप्पल नि यहाँ मैले एक दिनमा भाचाइ कुच्चै पारेँ। छ 1200मा किनेको।
कस्तो राम्रो लभ पनि लेखेको
त्यहाँ लभ पनि लेखेर यसरी लु फोटो, यो फोटो खिच्ने ठाउँ हो नि त त्यहाँ, तर मान्छेहरू प्याक छ अगाडि। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ, काम नपाएर लक्खर लक्खर यसरी नाच्छन्। मैले भन्छु त भन्छु, म सोझो मान्छेलाई यो दुइटाले बिगारिसक्यो भनेर। तर यस्तो सोझो आएको नेपालदेखि, यस्तो सोझो आएको हो। छुच्चो नि मलाई यही दुइटाले बनाएको हो, जडिया पनि मलाई यही दुइटाले बनाएको हो। कति सोझो थिएँ म, मलाई मात्रै थाहा छ म कति सोझो थिएँ भनेर। बिगारेकै यही दुइटाले हो।
हो नि।
मैले यस्तो
हो गाइस हो, पत्याउनु है गाइस।
हातले छेक्दो रहेछु कि म आफैको भिडियो गरेको।
ए त्यो औँलाले
अनि एउटा यो लौको
यो हो समुद्र, हाम्रो समुद्र, हाम्रो गाउँको। यसरी मान्छेहरू चाहिँ पुरा कुद्दैछ। यो दुइटाको नाच सकेन मान्छेको अगाडि पनि। यत्रो बजार छ यता चाहिँ। कोरियनहरू यति जागरिला हुन्छन्, यस्तो रातिमा पनि कुदेको कुदैछ, राति पनि कुदेको कुदैछ, 10, 12, 1 बजीसम्म कुद्छन् यसरी।
एउटै लुगा लगाउने
अनि म पनि एकदमै जाँगरिलो मान्छे हो, जाँगरिलो, अल्छी त म हुँदै होइन। यो दुइटाले गर्दा, यो दुइटा होइन, यो दुइटाले गर्दा होइन, यसो घरि कुनै कुनै त राम्रो सङ्गति सिक्नु नि त, यो दुइटाले सिक्दैनन् राम्रो।
आउँदैन जाँदैन।
जाँगर त मेरो एउटा सर्दैन यो दुइटामा, तर यो दुइटाको अल्छीपन भने ममा सरिसक्यो है अलिअलि भएन। नभए भने म जाँगरिलो, यो दुइटा हो अल्छी त।
बस्नु पर्छ नि त्यो बरु।
ए ऊ हेर न, यस्तो शिक्षा दिन्छ, यस्तो बच्चाले शिक्षा दिन्छ। यहाँ बस्न आउने रे भोलि पर्सि, भोलि पर्सि हामी तिनजना आउँला।
कस्तो राम्रो है,
खाने त्यहाँ तल खाने माथि बस्ने खाने ठाउँ पनि रहेछ नि त्यहाँ पनि।
फाडा पनि देखिन्छ।
तल खाने रे माथि बस्ने रे।
तल खाएर माथि बस्नु जाने
कस्तो जाने हौ हामीले होइन,
कस्तो जाने त हेर्नु त साथीहरू।
ए यत्तिको जान्ने त हुनु पऱ्यो नि तिमीहरू दुइटा।
तल खाने कि माथि गएर
यहाँ त सिप पनि रहेछ, मैले त देखेकै थिइनँ त।
के गर्ने? ओ
तिमीहरूले पनि देखेको थिएन होइन त?
यादै भएन।
ओ ए पुन्टे सिप रहेछ।
कहाँ? यहाँ त केही उज्यालो आउँछ मैले।
पहिला यो पुरै सादा थियो, अहिले त कति उस भइसक्यो।
सरी।
के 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 बनाइसक्यो त्यो झिलिमिली बत्ती बलेको पनि थिएन पहिला, अहिले के छ कुनि त्यहाँ थाहा छैन। अग्ला अग्ला स्लिम स्लिम केटीहरू आएको छ नि, हेर केटी हो। तिमीहरू नाचेर हेर, तिनीहरू हाँसेर क्या तिमीहरूको बेइज्जत हुन्छ हेर है। ल है त ल, अन्त नानीको अब बेइज्जत हुन्छ है त।
त्यहाँनिर स्टार्ट हो कि हाँस्न थाल्यो, हाँस्न थाल्यो।
हाँसे ऊ हाँसे, राम्रो राम्रो केटीहरू हाँसे यिनीहरूलाई देखेर। बेइज्जत भएको यो दुइटाको, यो नानीको बेइज्जत भएछ अन्त बढी।
जाने।
मलाई पुरा यिनीहरूले मान्छे कुर्दैछन्, तर के गर्नु मान्छेको कमी छैन यहाँ।
बनाइन्छु।
बाँडुल्की लागेर केही। अब घर जाने बेला भयो, यत्रो बेर हिँड्यो डुल्यो खायो।
घर जाने तयारी। थोरै भिडियो बना।
भिडियो पनि थुप्रै बनाएर म त यहाँ बसेँ, म त थाकेर कामले नै आज बेसरी थाकेको। म मरुन्जेल गरिबमा काम गरेर आएर यसरी खाएर हिँड्दैछु नि। 9:30 भयो, अब चाहिँ घर जानुपर्छ। ल जाउँ जाउँ, अब त्यताबाट ट्याक्सी चढ्नुपर्छ। यो चाहिँ हाम्रो समुद्र हेऱ्यो, चिसोमा बस्यो खायो।
96 भयो मेरो।
ए ल भिडियो अपलोड गरेर जाने रे, 96% भयो अरे।
अब 4-5।
मेरो त अघि भइसक्यो, नानीको नि अघि भयो, अब अर्कोको पालो हुँदैछ।
बनाएको।
अब चाहिँ हामी तिन यसरी लखर लखर घर फर्किँदैछौँ। काम काज छैन, खायो डुल्यो हल्ल्यो, त्यति हो हाम्रो काम, अरू केही कामै छैन। अब गरिबमा दही खाने भनेर दही किन्ने भन्थ्यो कोही कोहीले, दही पनि बन्द भइसक्यो होला।
भन्नुभयो।
जाउँला नि अहिले,
आधी घन्टा भयो।
आधी घन्टा छ अरे, कसैले टाइम पनि थाहा छ मार्टको, मलाई चाहिँ थाहा थिएन, मतलब बन्द भयो होला भन्ने सोचेको थिएँ। त्यसैले मलाई भने केही थाहा हुँदैन, म डुल्ने खाने मात्रै हो मेरो काम, अरू केही होइन। मलाई कसैको बारेमा नि थाहा हुन्न, यही बाटो पनि म 10 चोटि हिँड्छु, 6 वर्ष बिताएको मै हो, मैलाई थाहा होइन। यहाँ अस्ति भर्खर आएका बच्चाहरूले मलाई सिकाउँछ यता हो कि यता।
होइन, अरू कहीँ गर्नु हुने होइन कि यही फादा मात्रै हो नि त।
अब म यतातिर खाएको छु भने अब फादा उत्यता हो भन्छु, त्यो त घर जाने बाटो मलाई थाहै छैन कि, म यतातिर चाहिँ फादै हो भन्दिनँ।
उता हो भने
म त्यस्तो भुलक्कड मान्छे हो, म त्यस्तो भुलक्कड। अरू होइन, अरू त खै थाहा भएन, तर एक दुईचोटि भेटेको मान्छे अनि एक दुईचोटि हिँडेको ठाउँ पत्ता लगाउन नसक्ने त मै हो। मलाई कसैले यिनीहरूले मलाई कतै लग्यो भने म यिनीहरूले मलाई लग्यो भने मात्रै म चाहिँ लग्न सक्दिनँ।
दिदीको चाहिँ लुगाको विश्वास नगर्नु ल।
हो
अस्ति नै हामीलाई बुसान घुमाएर लिने अब मान्छे चाहिँ उहाँ
होइन, त्यो यिनीहरूलाई म ट्रेन सेन त चढाउन सक्छु, यिनीहरूलाई यस्तो यिनीहरूलाई ट्रेन सेन बस जस्तो चढाउन सक्छु, म्याप स्याप हेरेर पनि। अब यता त यस्तो बाटोमा त म्याप हुन्न, अनि त्यसपछि म बिर्सी जान्छु।
ए, म त स्टोरी नै हालेछु।
अन्त घुमाउन चाहिँ घुमाउँछु, सहर चाहिँ घुमाउँछु, म सहर चाहिँ घुमाउँछु कि हेर तिमीहरूलाई यस्तो गाउँ साउँ चाहिँ म घुमाउन सक्दिनँ। यस्तो गाउँ पनि घुमाउँछु कसैले, यस्तो गाउँ नि छ्या।
ठुलो बजार।
यो हाम्रो ठुलो बजार रे। मैले यसरी भिडियो गरेको देखेर कोरियनै हाँसिसकेँ, उतापट्टि म देखेको छु होला काटेको आएको छ कि आधा टाउको आएको छ कि मुखै आएको छ थाहै छैन। अब चाहिँ एउटा दही किन्नलाई यत्रो मार्ट घुम्छौँ, यता मासु राखेकोतिर डुल्यो भने शीतल हुन्छ भनेर मासु राखेको राखेको डुल्दैछौँ। गर्मीले आत्तिएर यत्रो मार्ट डुल्ने मान्छे त हामी नै हो। यो दुइटा अगाडि अगाडि, म पछाडि पछाडि नक्कल पार्दै। अघि त सल पनि नक्कल पारेर यता लरक्क पार्दै आएको थिएँ, अहिले त गरुङ्गो भयो सल, अब यतातिर लरक्क पारिसक्यो। यस्तो हो म चाहिँ। यो नेपाली 4000 बनाउनु पनि छ। यो कपडामा के छ? यो कपडामा के छ?
केही न सुतीको हो यो।
ए लगभग 39 800 800 भनेको 39,000 800, यो लगभग 4000 हो कि नेपाली।
4000 हो कि
यस्तो लाउने रे 4000।
हामीतिर 400मा पाउँछ।
अनि यो यस्तो सुरुवाललाई 1000 पर्न पनि छ। के छ यहाँ?
20 रुपियाँले 4000 नपुगेको।
20 रुपियाँले 4000 नपुग्यो।
जिन्दगी छातालाई 700 पर्छ यसो चाहिँ अब छातालाई। अनि यतापट्टि यस्तो ऐना नि हेरिदिनु परिहाल्छ नक्कल पारेर। यसरी आउटफिट अफ the day भन्दै यसरी आफ्नो नक्कल आफै त हेर्न पर्यो। कति यो दुइटाको मात्रै हेर्ने, यो दुइटाको मात्रै हेर्दा हेर्दा म थाकिसकेँ। यो इमार्टमा छिर्यौँ दही किन्नलाई। ट्याक्सी त ऊ त्यही थियो कि ऊ त्यही इमार्टकै बाहिर, तर हामीलाई तिर्खा लगाएको त्यत्रो खायो पिएर पनि भएन, तिर्खा पनि लाग्यो।
पानीले गर्दा टाइम होइन।
अब पानी खानलाई ऊ त्यहाँ 7-Eleven छिर्नलाई यसरी हिँड्दैछौँ। ए यहाँ पनि अब बन्द गर्ने बेला भएछ। बाट चढ्ने यो पसलमा छिर्नलाई, यो पसलमा छिर्नको लागि हामी हिँड्दै हिँड्दै आयौँ। यसरी त्यत्रो खाएर पनि पुगेन, 90,000को खाएर पनि पुगेन, अझै खाएर फेरि जुस त्यहाँलाई जाउँ घर जाउँ।
अझै खाँदैछौँ हामी। अहिले एकछिन बसेर फेरि के खानु? अँ गइहाल्नु।
अब यहाँ बस्नु न धेरै।
जाउँ। बजार सारा भन्दा पनि सारा बजार सुतिसक्यो, हामी तिनजना सुत्दैनौँ। यो अरू त हिँडे हिँडे, यो अरू हिँडेका भनेका जडियाहरू, जडिया काम नभएका जडिया। हामी तिनवटा त जडिया होइन त। त्यसमा तिनीहरूको छुट्टी रातो बिदा 3 दिन छुट्टी छ सालेहरूको। यस्तो सराप्न पो मन लाग्छ त। बिदा सुनेपछि त र न न न न रिस उठिहाल्छ अरूको बिदा सुने।
हामीले बिदा नबसेको यहाँ 3 हप्ता भयो अब।
हामी बिदा नबसेको 3 हप्ता भयो अरू।
3 हप्ता भयो। उनीहरूको 3 दिन बिदा।
म त अस्ति नै खुट्टा दुखेर 2 दिन बसेको होइन, तिमीहरू पो त 3 हप्ता त।
ए अँ है।
म रोगी महिनामा 4चोटि चाहिँ बस्नुपर्छ, 2 दिन साउको 2 दिन आफ्नो। अब यहाँबाट ट्याक्सी चढ्नुपर्छ अनि घर जानुपर्छ। ट्याक्सीबाटै सुरु गरेको, ट्याक्सीबाटै सुरु गरेको, ट्याक्सीबाटै इन गर्ने हो।
इन गर्ने।
अब ट्याक्सी चढ्ने बेला भयो। अब यसरी घर लागियो जुस हातमा बोकेर।